नमस्कार, बहुफसल स्थापित गर्ने रफ्तार हाइवे एक्सप्रेसको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सन्त कुमार चौधरी। देशको मध्य क्षेत्रको आवाज जोड्ने न्युज 24 टेलिभिजनको प्रयास। यो कार्यक्रममा हामीले मध्य नेपालको राजमार्ग र राजमार्गसँग जोडिएका मानवीय बस्तीहरूमा देखिएको विभिन्न प्रसङ्गलाई कार्यक्रममा समावेश गर्दै आएका छौँ। यो कार्यक्रम न्युज 24 टेलिभिजनको मध्यमाञ्चल क्षेत्रीय ब्युरोले उत्पादन गर्दै आएको हो। आजको कार्यक्रममा हामीले थारु समुदायले मनाउने जितिया र अनत पर्वको विषयमा जानकारी दिनेछौँ। दर्शकहरू, तराईका विभिन्न जिल्लाहरूमा थारु समुदायको बसोबास छ। थारुहरूको पनि अन्य समुदाय जस्तै विभिन्न चाडपर्वहरू छन्। उनीहरूले मनाउने चाडपर्वको पनि आफ्नै महत्त्व र विशेषताहरू छन्। थारुहरूले मनाउने चाडपर्व मध्ये अनत पर्व पनि एउटा महत्त्वपूर्ण पर्व हो। कहिले अन्त्य नहुने युगमा आफूहरू सफल हुने जनविश्वासका साथ यो पर्व मनाउने प्रचलन छ। भदौ महिनामा पर्ने अनत पर्व चतुर्दशीको दिनलाई अनत पर्व भनिन्छ। यो पर्व तराईका जिल्लामा बसोबास गर्ने थारु समुदायले भव्यताका साथ मनाउने प्रचलन छ। तर पछिल्लो पटक आधुनिकताका कारण यस्ता ऐतिहासिक महत्त्व बोकेको चाडपर्वहरू लोप हुने खतरा बढ्दै गएको छ। यसलाई मध्यनजर गर्दै नवलपरासी जिल्लाका थारु समुदायले अनत पर्वको अवसरमा युवाहरूलाई लक्षित गरेर डरलाग्दो ऐतिहासिक खेल मोदी खेलको आयोजना गर्यो, जुन खेलको इतिहास द्वापर युगसँग जोडिएको छ। थप प्रसङ्ग यो रिपोर्टमा हेर्नुहोस्।
यो दृश्य अनत पर्वको अवसरमा असरा थारु युवा समूह नवलपरासीले आयोजना गरेको नवलपुर स्तरीय भोदी खेल प्रतियोगिताको हो। भोदी खेल थारूहरूको इतिहाससँग जोडिएको छ। हुन त चाडपर्वको बेला मात्रै यो खेल खेलिने हुँदा यो खेलको विषयमा धेरैलाई जानकारी छैन। पछिल्लो पुस्ताले समेत यो खेललाई निरन्तरता दिउन् भन्ने उद्देश्यका साथ अनत पर्वको अवसरमा नवलपरासी जिल्लामा नवलपुर स्तरीय भोदी खेल प्रतियोगिता नै आयोजना गरिएको हो। भदौ महिनामा पर्ने अनत पर्व थारूहरूको एउटा मुख्य पर्व हो। चतुर्दशीको दिन अनत पर्वको रूपमा थारु समुदायले मनाउँदै आएका छन्। तराई क्षेत्रमा बसोबास गर्ने थारु समुदायले मनाउने यो पर्व यो वर्ष पनि भव्यताका साथ मनाएका छन्। भोदी खेल खेलेर नवलपरासीका थारु समुदायले यसपटकको अनत पर्वलाई जीवन्त दिने प्रयास गरेका हुन्। हुन त भोदी खेल प्रत्येक वर्ष अनत पर्वको अवसरमा खेलिने खेल हो, तर कयौं थारु समुदायले यस्ता किसिमका ऐतिहासिक महत्त्व बोकेका खेलहरू खेल्न छाडिसकेका छन्। यस्ता खेललाई सरकारले राष्ट्रिय खेलको रूपमा मान्यता दिन सके यो खेलको प्रभावकारिता बढ्नुका साथै यो खेल संरक्षण हुने थारु कल्याणकारिणी सभा नवलपरासीका अध्यक्ष गणेशमान महतोको भनाइ छ।
विभिन्न खेलकुदमा चाहिँ आबद्ध रहेका छन्, विदेशी खेलकुद खेलहरूमा आबद्ध छन् भने हाम्रै यहाँबाट सिर्जना भएको खेललाई हामीले किन सम्वर्धन नगर्ने, यसलाई किन राष्ट्रिय खेल नबनाउने, यसलाई व्यवस्थित गर्नको निम्ति सरकारको पनि योगदान रहनुपर्छ। जस्तै खेलकुद मन्त्रालय छ, खेलकुद विभाग छ, त्यसै गरी जिल्ला जिल्लामा खेलकुद समितिहरू छन्। ती समितिहरू मार्फत र हाम्रो व्यक्तिगत हाम्रो यो थारूको एउटा समुदायको चाहिँ खेलको रूपमा विकसित भएको कारणले गर्दाखेरि हाम्रो थारू कल्याणकारी सभा लगायत थारूसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू, क्लब, एनजिओ, आइएनजिओहरूले पनि यसको चाहिँ सपोर्ट गर्दै यसलाई सम्वर्धन।
थारु पुरुष वर्गले यस पर्वको अघिल्लो दिन बिहान नुहाई धुवाई गरेर अर्को दिन निर्जल व्रत बस्ने गर्दछन्, तर पछिल्लो समयमा महिलाहरू समेत यो व्रत बस्ने गर्छन्। यो पर्व द्वापर युगमा जुवामा सर्वस्व हरण भई पाँच पाण्डवहरू वन जंगलमा अत्यन्त दुःख कष्ट भोगेर व्यतीत गर्दा धर्मराज युधिष्ठिरले परमात्मा भगवान श्रीकृष्णसँग पुकारेको प्रसङ्गसँग सम्बन्धित छ। कुनै समयमा कौडिन्य ऋषिले आफ्नी पत्नी शिलालाई विवाह पश्चात घरमा लिएर जाने क्रममा यमुना नदीको किनारमा मध्याह्नमा गाउँका नारीहरू अनन्त चतुर्दशीको व्रतको पूजा ब्राह्मण राखी विधि विधान अनुसार पूजा गरेको देख्दा आफ्ना आमा बाबुले दाइजो स्वरूप दिएका सरसामग्रीहरू सहयोगीहरूलाई दिई घर पठाई आफूले त्यो अनन्त व्रतको पूजा विधि गरेको विश्वास गरिन्छ। अनन्त व्रतको फल अनन्तकालसम्म हुन्छ भन्ने जनविश्वासका साथ थारु समुदायले यो पर्वलाई निकै महत्त्व दिने गर्छन्। कौरव र पाण्डवहरू डन्डीबियो, धनुषकाण, लट्ठी खेलाउने तथा अन्य खेलहरू खेल्ने गर्थे भने उनीहरूको सिको गर्दै थारूले पनि भोदी खेलको नाममा लट्ठीको खेल खेल्ने गरेका हुन्।
अनन्त चतुर्दशीको एउटा तिथि परेको रहेछ। त्यो एरियाका महिलाहरू, स्त्री जातिका नारीहरूले ब्राह्मण राखी विधिपूर्वक अनन्त व्रतको पूजाहरू गरेको देखे र शिलाले भनिन् कि हे नारीहरू हो, हे ब्राह्मणजी, हजुरहरू के गर्न लाग्नुभएको, यो गरेर के हुन्छ, यो कहिले गर्नुपर्छ, कसरी गर्नुपर्छ, यसको विधि विधान सारा मलाई बताइदिएको खण्डमा मैले पनि यसको पालना गर्ने थिएँ भन्ने खालका जिज्ञासा राख्दाखेरि ती नारीहरूले विधिपूर्वक यो अनन्त चतुर्दशी हो, यो भाद्रको शुक्ल पक्षको चतुर्दशी तिथिमा यो अनन्त व्रत हामीले बसेको हो।
यो भोदी खेलले आफआफ्नो ज्यानको सुरक्षाका साथै युद्ध तयारीका लागि अभ्यास तथा तालिम र मनोरञ्जनको रूपमा लिने गरिन्छ। यो इन्द्रको रथयात्रा गरी मनाउने साथै त्यही दिनमा पिङ खेल्ने गरिन्छ। विशेष गरी अनत पर्वमा पिङ खेलेर धरती छाड्नाले मोक्ष प्राप्ति हुन्छ भन्ने धार्मिक मान्यता भएको थारूहरू बताउँछन्। इन्द्रकुमारीको सम्झनामा पिङ बनाएर कुमारीलाई खुसी बनाई आनन्द र मनोरञ्जनका लागि पिङ खेल्ने चलन रहिआएको छ। अनन्तको दिन 14 सूत्रीय डोरो विधिपूर्वक पूजा आजा गरी पुरुषले दाहिने हातमा र स्त्रीले बायाँ हातमा बाँध्ने चलन छ। त्यही 14 सूत्रीय डोरोले 14 भुवन अथवा 14 इन्द्र प्राप्त हुन्छ भन्ने किंवदन्तीमा उल्लेख भएको पाइन्छ।
दर्शकहरू, अहिले तराई क्षेत्रमा जितिया पर्वको रौनकता बढेको छ। जताततै जितिया पर्वको अवसरमा गाइने गीत र सो अवसरमा नाचिने झम्टा नाचले थारु समुदायको बस्ती निकै रमाइलो बनेको छ। जितवाहन देवताको नाममा थारु समुदायका महिला दिदीबहिनीहरू निराहार व्रत बसेर यो पर्व मनाउँछन्। झट्ट सुन्दा हिन्दू महिलाहरूले मनाउने हरितालिका तीज जस्तै देखिए पनि जितिया पर्वको महत्व र यसको विशेषताहरू भने केही भिन्न छ। हरेक वर्षको आश्विन कृष्ण पक्ष सप्तमी तिथिको दिनदेखि नवमीको दिनसम्म थारु समुदायले जितिया पर्व भव्यताका साथ मनाउने गर्दछन्। यो वर्ष पनि भदौ 30 गतेदेखि थारु समुदायले जितिया पर्वलाई भव्यताका साथ मनाउँदैछन्। जितिया पर्व नजिकिँदै गर्दा थारु समुदायको बस्तीमा देखिन थालेको दृश्य र यसको महत्वसहित तयार पारेको रिपोर्ट प्रस्तुत गर्छौँ अबको क्रममा।
थारु समुदायले मनाउने जितिया पर्व आउन अझै केही दिन बाँकी छ, तर चितवन सहित तराई क्षेत्रमा बसोबास गर्ने थारु समुदायमा भने जितिया पर्वको रौनकता बढ्दै गएको छ। थारु समुदायले टोल टोलमा बस्ती बस्तीमा जितिया पर्वमा गाइने गीतदेखि झम्टा पार्दै रमाइलो गर्ने क्रम सुरु भइसकेको छ। विशेष गरी थारु समुदायका महिलाहरू टोल टोलमा जम्मा भएर राति अबेरसम्म जितियाको गीत गाउँदै झम्टा पारेर रमाइलो गरिरहेका देखिन्छन्। तराई क्षेत्रमा बसोबास गर्ने थारु समुदायले यो वर्ष यही भदौ 30 गतेदेखि जितिया पर्व मनाउँदैछन्। 3 दिनसम्म मनाइने यो पर्वको पनि अन्य पर्वको जस्तै आफ्नै महत्व र विशेषता छ। खास गरी विजयता प्राप्तिका लागि महिलाहरूले यो पर्वमा निराहार व्रत बस्ने गरेका छन्। अविवाहित महिलाले सुयोग्य पति पाउनका लागि निराहार व्रत बस्छन् भने विवाहित महिलाहरूले पतिको दीर्घायुका लागि व्रत बसेर जितवाहनको पूजा अर्चना गर्ने प्रचलन छ। जितवाहनले आफ्नै बुबा प्राप्तिका लागि गरेको सङ्घर्षपछि उसले पाएको सफलताको आधारमा थारु महिलाहरूले जितवाहन देवताको नाममा पूजा अर्चना गर्ने गरेका हुन्। जितिया पर्वको इतिहास प्रकृतिसँग जोडिएकाले पनि प्रकृति अन्तर्गत सूर्यलाई पूजा अर्चना गरिन्छ। 24 घण्टे लामो व्रतपछि मात्र महिलाहरूले पानी पिउने गर्दछन्। यस्तो कठोर व्रतबाट सूर्य भगवान खुसी भई सन्तान तथा पतिको सुस्वास्थ्य र दीर्घायुको आशीर्वाद दिने विश्वास थारू महिलाहरूमा छ। सूर्यसँगै जितवाहनको पनि इतिहास जोडिएकाले यो पर्वमा व्रत लिनेहरू सूर्यको साटो जितवाहनको नाममा व्रत लिने गर्दछन्।
अब थारू जाति हाम्रा नेपालक आदिवासी तराई भूभाग बनलहर अनकन्टार जङ्गल के मा रह के औलो से लड़लाहर, हाथी गैंडा सांप से लड़के नेपालक कृषि योग्य भूमि बनौलहर जाति के रूपमा परिचित थारू हूँ हमरा। त हमार ये धार्मिक पक्ष के रे सम्बन्ध रखे खान हमरा कथी देख्छौँ त जितवाहन कहलक एउटा मसवासी बुढियाक बेटा रहलिय, जौने नारी बिना चाहिँ दुल्हाक अथवा बिना मर्दक बेटा जितवाहनक एउटा वीर पुरुष पुरुषार्थ पुरुष सम्झनामा जितिया पर्व मनाउल जैसे।
जित भनेको जित्नु अर्थात् विजय प्राप्त गर्नु हो भने वाहनको अर्थ मार्ग हो। यी दुई शब्दको सम्मिश्रणबाट जितवाहन हुन गएको हो। सफलताको प्रतीकको रूपमा सूर्यको छोरा जितवाहनको व्रत बस्ने तथा व्रत बस्ने बेग्ला बेग्लै विधिहरू छन्। यो व्रत हरेक साल लिनुपर्दछ। व्रत बस्नका लागि शुद्ध दिन अर्थात् आश्विन कृष्ण पक्ष सप्तमी तिथिका दिनदेखि नवमी तिथि सोमबारलाई उपयुक्त मानिन्छ। 3 दिनसम्म जितवाहनकै नाममा व्रत बसेर यो पर्व मनाउने गर्दछन्। यसका साथै अन्नपूर्ण देवीको पनि पूजा गरिन्छ। यसको पूजा गर्नाले धनधान्यले भरिपूर्ण हुने विश्वास छ। यो पर्वको इतिहास प्रकृतिसँग पनि जोडिएकाले प्रकृतिका विभिन्न प्रतिमूर्तिमा पूजा अर्चना गरिन्छ। कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमीका दिनमा मनाइने यो पर्व कहिलेदेखि कसले मनाउन सुरु गरेको हो भन्ने आधिकारिक जानकारी नभए पनि जितवाहनले विजयी प्राप्त गरेको खुसियालीमा झम्टा पारेर उत्सव मनाएको पौराणिक इतिहासका आधारमा अहिलेसम्म थारु समुदायले जितिया पर्व मनाउने गरेका छन्। जितवाहन जस्तै सुयोग्य एवं बहादुर श्रीमान पाउने एवं अभिलाषामा थारु समुदायका युवतीहरू व्रत बस्दै आएका छन्। विवाहित महिलाहरूले भने जस्तोसुकै सङ्कट अवस्थामा पनि सधैँ जित हात लागोस् भन्ने विश्वासका आधारमा जितवाहनको व्रत लिने गरेको इतिहास छ।
पहिले से हमार एउटा परम्परा से हिन्दू धर्म मानलार हमरा कहूँ हिन्दू संस्कार भित्र के एउटा ये धर्म है महालक्ष्मी व्रत, ताकि जितवाहन का जोन एउटा ये कथा जोड़े से अथवा कर जोन एउटा नाव जोड़े से ये त खास करके सत्ययुग से आपसे आप एउटा चलल आयल है ये महालक्ष्मी व्रत। जैसे महादेव पार्वती जी के रलसी कहे महालक्ष्मी व्रत कथा, उही गोनी सत्ययुग के एउटा कहानी है। एकम अवश्य एकर जोन विधि एकर जोन एउटा प्रक्रिया बढी पूरा करले अवश्य एकर पुण्य एकर फल मिलसही। वही गुण से पहिने अगति में सह महालक्ष्मी व्रत हखै कह के जनले रलसी, बाकी एकर खास महिमा हेने बुझले गुने जितवाहन एउटा पराक्रमी बहादुर, एकदम धार्मिक शिक्षा वाला, धार्मिक गुण भेलर, परोपकारी, एकदम चतुर व्यक्ति, दोसजन के उपकार करे वाला व्यक्ति एउटा जितवाहन भन्ने व्यक्ति पुरुषार्थ रहले, ओकर नाव से कहे परले एउटा धार्मिक शिक्षा पौले गुने मन सह ये जितिया पर्व माने मनाव के चलन आजुलाई यी हेने वराइल बढी।
जितियाको अवसरमा विवाह गरेर गएका थारु महिलाहरूलाई अनिवार्य रूपमा माइतीमा बोलाई चाड मनाइन्छ। यदि त्यसो नगरिए माइती र छोरी पक्षको सम्बन्ध राम्रो नभएको मानिन्छ। यो वर्ष भदौ 30 गतेदेखि चितवन सहित तराईका क्षेत्रका थारूहरूले धुमधामका साथ जितिया पर्व मनाउँदैछन्। हिन्दू महिलाहरूले मनाउने हरितालिका तीज जस्तै थारु समुदायले जितिया पर्व मनाउने गरेको भनिए पनि यसको महत्व र विशेषता भने केही भिन्न छ। हुन त थारूहरूमा पनि पूर्वेली पश्चिमेली थारूहरूले मनाउने जितिया पर्वमा केही भिन्नता पाइन्छ, तर पनि मनाउने उद्देश्य र व्रत बस्ने आधार भने एउटै छ। तराई क्षेत्रको चितवन सहित आसपासका जिल्लामा बसोबास गर्ने थारूहरूले जितिया पर्व मनाउने शैली भने यस्तो छ। जितियाको पहिलो दिन अर्थात् सप्तमीका दिन थारूहरूले दर खाने प्रचलन छ, जसलाई लहखाई भनिन्छ।
यो दिन स्नान गरी पवित्र हृदयले मिठो परिकार खाने गरिन्छ। दिनभर आफ्ना आफन्त, परिवार एवं भेटघाट भएका दिदी बहिनीहरूबीच सुख दुःखका कुराहरू गरेर बिताइन्छ। साँझ फेरि मिठो परिकार खाएर सुत्ने गरिन्छ। त्यसपछि मध्यरातमा उठेर माछाका परिकारसँगै चिचर खाने प्रचलन छ। यसलाई थारू भाषामा डटखट खाने भनिन्छ। डटखट खाए लगत्तै थारू समुदायका ज्येष्ठ महिलाहरू जम्मा भएर जितियाको गीत गाउन थाल्छन्। यसलाई थारू भाषामा बदहवा गावे भनिन्छ। ज्येष्ठ महिलाहरूले रक्सी खाँदै गीत गाएर रमाइलो गर्ने प्रचलन छ। मध्यरातदेखि बिहानी पखसम्म यसरी गीत गाइन्छन्। अष्टमीका दिन अर्थात् भोलिपल्ट निराहार व्रत बस्ने गरिन्छ। यो दिन बिहानै महिलाहरू आआफ्नो पाएक पर्ने जलाशय एवं नदी नालामा गएर स्नान गर्छन्। स्नान गरेर फर्किएपछि गाउँभरिका महिलाहरू जम्मा भएर नाच्दै बेलपाती टिप्न जान्छन्। बेलपाती टिपेर फर्किएपछि सबै टोलका महिलाहरू जम्मा भएर झम्टा पार्दै रमाइलो गर्ने प्रचलन छ।
बेलक पत्र टुरैखान हमरा पहिने हमरा वहाँ बधा गौसहु। एक कनय मिली गाव उखारे, हारी बैसु बैसु अन्नपूर्णा बहस देवी हमरा के कथा सुनावे कसहु हमरा ई गाव उखरसहु। हसे बेलक पाता टुरैखाना हमरा हमार पबनिया सफल हखै, हमरा बेलपत्र हमार पतिक दीर्घायु लामो हखै, बाल बालिका हमार डौल हखै कहिके हमरा यसने कहिके हमरा बेलपत्र टुरसहु।
कसे कहिके आबे मोर भयो पनि जहाँ जाउँ दादा भाइ डौसे रहसिन कहिके हुनकर बखरा पनि हमरा बनोसु। हुसे जितवाहनक बखरा बनाएके हुसे जितवाहन आबे आपन बाबा के भेटे जाए लगसिय।
एउटा यी थारू पहिचानमा सहयोग यी अर्थ के अरे यी अर्थमा करबिए कि पहिला चाहिँ गाउँमा मात्रै एउटा वाहिमा सीमित जौन यी डटकट कार्यक्रम करेखन बाहरा से फुन पाहुना एसिन, अन्य कम्युनिटीका मान्छे सबन फुन एसिन। हमार जतियामा यी यसना गीत गाउँससिन, यी चीज खेसिन, यसना यसना हँसै कहिके ओकरामा इचकन दोस्री जतियान के संस्कृतिक बारेमा बुझाके एउटा पैडा मात्रै हँसै के हो।
झम्टासँगै गाइने गीतमा छोरीहरूले माइती आउन नपाउँदाको पीडा व्यक्त गर्छन् भने माइती पक्षका छोरी बुहारीले छोरीलाई घर ल्याउन नपाएको पीडा व्यक्त गर्छन्। साँझ पख व्रत बसेका सबै दिदी बहिनीहरू एक ठाउँमा जम्मा भएर जितवाहनको कथा सुन्ने गर्दछन्। सबैलाई पाएक पर्ने ठाउँमा कथा सुन्ने स्थान बनाइएको हुन्छ। कथा सुन्ने ठाउँमा पिपलको हाँगा, धानको गोबा सँगै माटाका केही प्रतिमूर्ति बनाएर राखिएको हुन्छ। गाउँका कथा भन्न जान्ने एकजना र कथालाई बीचबीचमा जीवन्त दिन अर्का एकजना सहयोगी हुन्छन्, जसले जितवाहनको कथालाई सुन्ने लायक बनाई बडो रोचक तरिकाले कथा वाचन गर्छन्। कथा सुनेपछि सबै व्रतालु महिलाहरू आफ्नो घर फर्किन्छन्। घर फर्किएका व्रतालुहरूले फलफूल खाएर सुत्छन्। यसलाई फराहर भनिन्छ। त्यसको भोलिपल्ट नवमीका दिन फेरि पनि सबै व्रतालु महिलाहरू आफ्नो पाएक पर्ने जलाशय एवं नदी नालामा स्नान गर्छन्। स्नानसँगै माटोका प्रतिमूर्ति बनाई अष्टमीका दिन अर्थात् अघिल्लो दिन टिपेको बेलको पत्ता खोलाको किनारमा बनाइएको प्रतिमूर्तिमा चढाएर पूजा अर्चना गर्ने प्रचलन छ। पूजा अर्चनासँगै स्नान गरेर फर्किएका व्रतालुहरूले फलफूलसँगै आफ्नो क्षमता अनुसार मिठो परिकार खाने गर्दछन्। यसमा मासु माछादेखि दही चिउरा समेत खाने प्रचलन छ। यसलाई पारन भनिन्छ। पारन गरेसँगै विधिवत रूपमा 3 दिने जितिया पर्व समाप्त हुन्छ।
दर्शकहरू, जितिया पर्वलाई जितको प्रतीकको रूपमा थारु समुदायले यही भदौ 30 गतेदेखि मनाउँदैछन्। जितिया पर्वको रौनकताले थारु समुदायको बस्ती अहिले अन्य दिनको तुलनामा निकै परिवर्तन देखिन थालेको छ। थारु समुदायहरूले अर्थात् थारु महिलाहरूले यसपटकको जितिया पर्वलाई रोचक र रमाइलो बनाउन विभिन्न किसिमका योजनाहरू बनाइरहेका छन्। जे होस्, थारूहरूको जितिया पर्व सबै थारु समुदायको घर घरमा भित्रिँदैछ। यस वर्षको जितिया पर्व सबैको लागि सफल बनोस्। जितवाहनको आशीर्वादले हामी सबै नेपालीहरू जित्न सकौँ। जितिया पर्वको धेरै धेरै शुभकामना। यति आजलाई कार्यक्रम हाइवे एक्सप्रेस। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट हाम्रा टिभी जर्नलिस्ट सन्देश भट्टराईलाई धन्यवाद र धन्यवाद दर्शक तपाईलाई यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुभयो। म सन्त कुमार चौधरी आगामी श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्कार।